नाम सुहाना अर्याल हो। मेरो नाम बिना राणा मगर, म किर्तिपुरबाट। म रजनी श्रेष्ठ, शङ्खमूलबाट।
मेरो नाम शिल्पा अधिकारी। मेरो नाम चाहिँ मेघना देउवा, म चाहिँ नवीभरबाट आएको।
मेरो नाम चाहिँ दिपा महर्जन हो। म बस्ने चाहिँ बाफल।
मेरो नाम सुहाना अर्याल हो।
सुहाना अर्याल, कति राम्रो नाम रहेछ ल।
हजुर। Thank you ma'am.
सुहानाजी के गर्नुहुन्छ त? तपाईँको इन्ट्रेस्ट केमा हो?
मेरो इन्ट्रेस्ट चाहिँ ब्युटिसियनमा हो, त्यही भएर मैले ट्रेनिङ लिएको लगभग त्यस्तै 7 to 8 months जस्तो भयो होला।
हजुर, ट्रेनिङ लिएको?
हजुर, अनि अहिले यहीँ
हजुर, ट्रेनिङ लिँदा चाहिँ कस्तो भयो त? गर्नु सक्छु जस्तो भयो यो उमा?
फर्स्टमा त अलिक डर लाग्थ्यो, अहिले चाहिँ अलिक गर्न सक्छु।
सिकेपछि चाहिँ गर्नु सक्दो रहेछु भन्ने हो, त्यो कन्फिडेन्ट लेभल बढ्यो होइन? ओके।
कहाँ हजुरको घर चाहिँ?
हजुर, मेरो घर चाहिँ यता नक्सलमा हो, अहिले चाहिँ यता दहचोकमा बसिरहेको छु।
ओरिजिनल नक्साल हो।
हजुर।
Thank you.
मेरो नाम बिना राणा मगर, म किर्तिपुरबाट।
किर्तिपुरबाट?
हजुर।
किर्तिपुर कहाँ?
किर्तिपुर बाघ भैरव मन्दिरको अलिक तल, सस रेस्टुरेन्ट पछाडि।
ए ए
कति भयो पेसामा आउनुभएको?
म यो पेसामा आएको 6 वर्ष भयो। अहिले नेल आर्टको क्लास लिइरहेको छु। अब यो सकेपछि चाहिँ नि आफ्नै गर्ने तयारीमा लागिरहेको छु।
All the best होइन।
ओके, अल the best. आफ्नो गर्ने तयारीमा हुनुहुँदो रहेछ। अनि हाइलाइट आफै गर्नुभयो?
होइन, म्यामकोमा गरेको।
ए, जे होस् अलिकति स्टाइलिस हुनुहुँदो रहेछ।
हजुर।
Thank you very much.
म रजनी श्रेष्ठ, शङ्खमूलबाट। ब्युटिसियन कोर्स चाहिँ पुरा गरिसकेँ।
गरिसक्नुभयो? ए ओके। अनि भविष्यमा गएर तपाईँको लक्ष्य यही प्रोफेसनमा?
यही प्रोफेसनमा गर्ने।
कहिले खोल्ने पार्लर हो?
खोल्ने बिस्तारै।
बिस्तारै होला नि त, एक्सपिरियन्स सजिलो छैन नि पार्लर है।
हुन्छ, thank you so much.
Okay, thank you very much.
नमस्कार सर म्यामहरूलाई।
ल भन्नुहोस् न हजुरको नाम।
मेरो नाम चाहिँ रञ्जना श्रेष्ठ, घर गोर्खा, अहिले बसाइ यहाँ माछापोखरी।
कहाँ हो माछा पोखरी?
बालाजु।
बालाजुतिर। ए,
कति वर्षदेखि हुनुहुन्छ ब्युटी पेसामा?
हजुर,
कति वर्षदेखि हुनुहुन्छ यो पेसामा?
यो पेसामा
6 महिना जति भयो।
ए, भर्खर भर्खरै।
तपाईँ राम्री भएर आउनुभएछ आज, माला साला लाएर ड्रेसअप गरेर आज यो अडिसनको लागि आउनुभयो राम्री भएर।
हजुर,
र तपाईँको मैले एउटा मिस्टेक पक्रिदिइहालेँ, माइन्ड नगर्नुहोस् है। अलिक बस्दाखेरि यस्तो गरेर बस्ने होइन है, अलिक यसरी स्ट्रेट। तपाईँको यति राम्रो देख्नु भएको थियो, तर त्यहाँ आएर बस्ने बित्तिकै तपाईँ यस्तो भयो कि यो स्ट्रेट, सोल्डर स्ट्रेट हुनु
यहाँ भेट्दै भेटेन म्याम। अनि
होइन, त्यसको लागि अलिक अगाडि बस्नुपर्छ। अगाडि बस्दा अलिकति ढ्यासेर बस्नु भनेको होइन, अलिक अगाडि हो त्यस्तो भइहाल्छ। तपाईँ यस्तो गर्नुभयो क्या, अनि त्यो यस्तो हुने साथ जब तपाईँहरूको ढाड यो कुप्रो हुन्छ नि, तपाईँहरूको पर्सनालिटी देख्दैन, राम्रो देख्दैन। जहिले पनि यो सोल्डर स्ट्रेट, जति सोल्डर स्ट्रेट हुन्छ you look tall on ramp है। जति तपाईँहरू अग्लो हुनुहुन्छ त्योभन्दा यो सोल्डर स्ट्रेट भएन अझ अग्लो देख्नुहुन्छ, अनि you look confident, आत्मविश्वास एकदम कन्फिडेन्ट देख्छ। यस्तो गर्ने बित्तिकै कस्तो देख्छ त मान्छे, राम्ररी आयो त्यहाँबाट हिँडेर है, म चाहिँ त्यहीँ गएँ क्या आँखा। त्यही भएर मैले भनिदिइहालेँ, म राम्रो कुरा भन्दिनँ, म कमजोरी भन्छु। त्यो कमजोरी भन्यो भने चाहिँ तपाईँहरूको विक पोइन्ट भन्यो भने चाहिँ तपाईँहरूले आफ्नो सुधार गर्छ। राम्रो त जसले पनि भन्छ नि, तपाईँको यो राम्रो, आँखा राम्रो, त्यो राम्रो भन्छ होइन। जब तपाईँको कमजोरी विक पोइन्ट चाहिँ केलायो भने चाहिँ तपाईँले इम्प्रुभ गर्नुहुन्छ है। अरू सब राम्रो छ। Okay, thank you, thank you very much.
नमस्ते sir, ma'am. Hi friends, I'm Pushpa.
बस्नुहोस्। तपाईँ के स्पोर्ट्स खेल्नुहुन्छ हो?
नै।
भयो, स्पटी लुक होइन, कस्तो स्पटी लुक क्या, मजाको जिउहरू नि।
उसलाई चाहिँ धेरै थाहा थिएन कि बिचरा आज।
भन्नुहोस् न त तपाईँको बारेमा,
मेरो हाल सरी, हाल बस्ने चाहिँ म स्वयम्भू हो।
नाम भन्नुहोस् न पहिला।
स्थायी घर मेरो रौतहट चन्द्रनिगापुर।
हजुर,
अहिले ब्युटिसियन भन्नाले मेरो पार्लरै छ।
ए आफ्नै पार्लर छ?
अझ हजुर, अझ योभन्दा नि अझै सिकन पुष्पाञ्जली ब्युटी पार्लर स्वयम्भू।
के हो पार्लरको नाम चाहिँ? ओके, कहाँ छ यो? हजुर हजुर, तपाईँको नाम चाहिँ?
अझ योभन्दा पुष्पा महत।
ए, पुष्पाबाट चाहिँ पुष्पाञ्जली राख्नु भएको। ओके,
पुष्पा महत।
हजुर, पुष्पा महत।
हुन्छ, ओके, thank you.
दिपा अधिकारी।
रूपा?
दिपा अधिकारी।
दिपा।
खाना त खाएर आउनु भएको छ है? अलिक साह्रो बोल्नु। नमस्ते, मेरो नाम दिपा अधिकारी भन्नु न, हो त्यसरी है।
नमस्ते, मेरो नाम दिपा अधिकारी। म चाहिँ मेरो घर चाहिँ धादिङ हो। हाल चाहिँ म कलङ्कीमा बस्छु।
कति भयो यो पेसामा?
हजुर, 6 महिना भयो मैले ट्रेनिङ लिएको।
हुन्छ, thank you so much.
नमस्ते, मेरो नाम चाहिँ एलिना श्रेष्ठ।
एलिना शेरचन।
श्रेष्ठ।
श्रेष्ठ जस्तो छैन त, शेरचन जस्तो छ त, नेवार जस्तो छैन त। कहाँको नेवार पऱ्यो तपाईँ?
सिन्धुली।
कुन ठाउँमा बजारै हो?
ए, त्यो त काठमाडौँको त होइन होला नि।
होइन, गाउँमा अझै माथि।
हजुर। ए
अनि के गर्नुहुन्छ त तपाईँ?
अहिले यही पार्लर सिक्दै।
पार्लर सिकिराख्नु भएको छ? कति भयो त?
6 मन्थ।
6 मन्थ। कपाल त खतरा हाइलाइट गर्नुभएछ त। अलिअलि काठमाडौँको हावाले छोयो,
ठिक छ
तर राम्रो देखेछ, सुहाएको छ।
रोजको हावा छ।
अझै लजाइराख्नु भएको छ क्या उहाँ, अझै त्यो कुरा गर्दा त्यो हेजिटेसन छ क्या अझै। हो, त्यो हेजिटेसन कस्तो के छ भने त्यो हेर्नको लागि हो। अनि फुर्सदको समयमा के गर्नुहुन्छ त?
अहिले घरमा अब कसै अरूलाई बोलाउने अनि त्यही पार्लरकै छ।
ए, पार्लरकै काम प्र्याक्टिकल गर्ने। Okay, good, thank you, thank you so much.
नमस्ते म्याम, मेरो नाम क्रिस्टिना महर्जन।
क्रिस्टिना।
तपाईँको नाम के अरे?
क्रिस्टिना महर्जन।
अलिक भात खाएको जस्तो बोल्नु न। क्रिस्टिना महर्जन।
सबै सानो भयो है आज।
क्रिस्टिना महर्जन।
फर्स्ट टाइम है।
अनि के गर्नुहुन्छ, कहाँ बस्नुहुन्छ?
म्याम बस्नु मेन घर चाहिँ किलागढमा हो, अहिले टेकमुमा बस्दैछु।
ए, मूल घर चाहिँ किलागढ, अहिले चाहिँ टेकममा। अनि के गर्नुहुन्छ अहिले?
पार्लर सिकिरहेको।
पार्लर सिकिरहेछ। कति भयो? 6 मन्थ। अनि के छ भविष्यमा गएर आफ्नै पार्लर खोल्ने प्लान छ कि काम मात्रै गर्ने अरू ब्युटी उमा पार्लरमा आफ्नै खोल्ने?
हजुर।
Okay, good luck, all the best.
नमस्ते सर, नमस्ते म्याम।
नमस्ते।
मेरो नाम चाहिँ मेघना देउला, म चाहिँ रवि भवनबाट आएको।
मेलिना
मेघना देउला, रवि भवन।
रवि
ए ल, के भन्छ हौ, कान सुन्नु छोड्यो तपाईँ।
मैले कमै सुन्छु।
मेघना देउला। अनि के गर्नुहुन्छ? What you do?
म अहिले चाहिँ ट्रेनिङ गरिरहेको छु।
ब्युटी पार्लरको ट्रेनिङ गरिराख्नु भएको छ। अनि कति भयो?
6 मन्थ।
6 मन्थै भयो। ए, भविष्यमा गएर चाहिँ के गर्ने, आफ्नै पार्लर खोल्ने कि आफू पार्लर खोल्ने?
गरिरहेको छु अहिले।
Good luck, all the best.
मेरो नाम पूजा श्रेष्ठ हो। मेरो अहिले बस्ने हाल सीतापाइला हो, घर हेटौँडा।
के तपाईँ पनि ब्युटिसियन ट्रेनिङ गरिराख्नु भएको छ?
हजुर, 5 मन्थ जति भयो।
कति भयो? 5 मन्थ। अनि के गर्ने फ्युचरमा, तपाईँ पनि पार्लर खोल्ने हो?
हजुर।
अनि पार्लरै पार्लर राम्रो हो नि त,
राम्रो हो नि त।
कहिले नसुक्ने पेसा पनि हो होइन, हामीहरूलाई जहिले पनि चाहिने। अनि घरबाट चाहिँ पार्लर ट्रेनिङ गरेर चाहिँ के भन्छ, गर्नु भन्छ, सपोर्ट छ, फ्यामिली सपोर्ट छ?
हजुर, सपोर्ट छ, फ्यामिली फुल सपोर्ट छ।
अनि फुर्सदको समयमा त मम्मीहरूको पनि गरिदिनु होला हो, बिहातिर जाँदा, बजारतिर जाँदा थ्रेडिङ सेडिङ हो?
हल्का ट्रेडिङ भन्दा पनि धेरै फेसियलहरू गराउनुहुन्छ।
ए, पैसा दिन्छ होला नि त त्यसो भए त। प्र्याक्टिकल?
हजुर।
ए, ओके, thank you.
नमस्ते, मेरो नाम नबिना अधिकारी।
नमस्ते।
नबिना।
हजुर।
अरू भन्नु।
अनि मेरो स्थायी ठेगाना चाहिँ सर्लाही नयाँ रोड। अनि अहिले चाहिँ हाल कलङ्कीमा बस्छु। अनि म यो फिल्डमा लागेको चाहिँ 4 वर्ष जति भयो।
ए, 4 वर्ष भइसक्यो।
अहिले चाहिँ जब गर्छु Rose beauty parlour and trading.
कहाँ जब गर्नुहुन्छ? A okay. तपाईँ त मोडल जस्तो देखिनु हुँदो रहेछ त, मोडलिङमा इन्ट्रेस्ट छैन?
छ उसलाई त्यो पनि।
मेरो नाम चाहिँ दिपा महर्जन हो। म बस्ने चाहिँ बाफल।
के गर्नुहुन्छ अरू चाहिँ?
मैले चाहिँ 5 वर्ष अगाडि पार्लर सिकेको थिएँ, अनि बिचमा चाहिँ छोडेर अलिअलि जब गरिरहेको थिएँ ट्राभलमा।
हजुर, के जब गर्नुहुन्थ्यो बिचमा छोडेर? ए, अनि किन छोड्नुभयो त फेरि?
त्यो त्यस्तै भएको
यता इन्ट्रेस्ट लाग्यो,
अनि फेरि अब यसरी पार्लरलाई निरन्तर दिने सोचेको छु।
ब्याक टु यतै ब्युटिसियन हुमै जानु आउनुभयो। अनि के काम गर्नुहुन्छ कि ट्रेनिङै गरिराख्नु भएको छ कि
ट्रेनिङ गरेको छैन अब।
फेरि गर्ने? ए ओके। कपाल आफै गर्नुभयो हो? स्ट्रेट पम गर्नुभयो?
कहाँ सीतापाइला भनेर
अनि स्ट्रेट गरेको पहिला
बाफल बाफल, मेरो घर छेउछाउमै रहेछ।
बाफल।
कपाल राम्रो देखेछ कलर है। ल okay, good luck, all the best. Next.
म चाहिँ मिना गुरुङ, हाल चाहिँ यता किर्तिपुरमा बस्छु। अनि मेरो होम टाउन, पर्मानेन्ट होम टाउन चाहिँ पालुङ हो, मकवानपुर। अनि म यो ब्युटी लाइनमा चाहिँ 3 इयर्स जति भयो लागेको, 3 इयर्स।
कति भयो? 3 इयर्स। ए, काम गर्नु भएको छ कि ट्रेनिङ लिइरहनु भएको छ?
काम गरिरहेको छु, काम गरेर आएको। अहिले पनि म किर्तिपुरमै काम गर्छु।
तपाईँको हाइलाइट त मल्टी कलर रहेछ नि त झन् आज त है, हाइलाइट कपालको त कलर कलर।
मिना एमआइएनए मिना भन्नु।
गुरुङ, हजुर, मिना गुरुङ, एमआइएन। मलाई पछि गएर पार्लर नै खोल्ने हो, तर प्रोफेसनल ब्युटिसियन बन्न चाहिँ त्यही हो।
प्लान गर्नुभएको छ? लक्ष्य? Okay, good luck, all the best.
Thank you.
मेरो नाम कुसुम तामाङ हो, अहिले फुटुङमा बस्छु। अनि
कुसुम तामाङ।
हजुर,
ओहो, कहाँको तामाङ पऱ्यो तपाईँ?
नुवाकोटको,
नुवाकोटको। ए, अहिले कहाँ बस्नुहुन्छ अरे?
अहिले फुटुङमा।
गाजल त खतरा लाउनु भएको रहेछ त, राम्रो दिएछ। त्यही राम्रो एक्स्ट्रा दिएछ, हेयर स्टाइल पनि एक्स्ट्रा छ।
राम्रो हो, उसलाई यस्तै सुहाउँछ।
हजुरको जस्तो के हुन्छ कि
अनि के यता ब्युटिसियन नै गर्नुहुन्छ तपाईँ पनि? कति भयो?
3 वर्ष जति भयो, 3 वर्ष।
ए, 3 वर्ष भनेपछि त सबै आफू आफै गर्ने हो। अनि पछि फ्युचर प्लान चाहिँ के छ तपाईँको?
त्यही हो, प्रोफेसनल गर्ने।
प्रोफेसनल बन्ने भन न।
त्यो हात यस्तो यस्तो नगर्नु। जब तपाईँहरूले हात यस्तो गर्ने, खुट्टा चलाउने, टाउको चिलाउने, जिब्रो यस्तो, त्यो this all are nervousness है, कन्फिडेन्ट नभएको तपाईँमा, ल्याक अफ कन्फिडेन्ट भन्छ है त्यसलाई चाहिँ। त्यस कारणले हो त्यो कुरा I contact गर्नु सक्नुपर्छ हामीसँग कुरा गर्दा। जो मान्छेसँग तपाईँ कुरा गरिराख्नु भएको छ I contact गर्नु सक्नुपर्छ क्या, कन्फिडेन्ट लेभल बढाउने भनेको त्यही हो है।
अब 15 दिनपछि फेरि हेर्दाखेरि अब कति चेन्ज आउँछ 15 दिनपछि हेर्दाखेरि है। त्यही सिकाउने हो हामीले,
Okay, all the best, thank you so much.
नमस्ते,
नमस्ते।
मेरो नाम चाहिँ रजनी भुजेल, रजनी
के बुझे?
रजनी
RAJNI, रजनी भुजेल। अनि म चाहिँ यहाँ किर्तिपुरमा बस्छु। मैले ब्युटी पार्लर यो सिकेको चाहिँ लगभग 4 वर्ष भयो। सिकेर पनि बिचमा चाहिँ यत्तिकै बसिरहेँ, केही पनि गरिनँ।
किन त्यतिको बस्नु भएको त? पार्लरमा त जहिले वान्टेड हुन्छ त।
यस्तो म चाहिँ बाहिर जाने सोचेको थिएँ कि पार्लर सिकेर बाहिर जाने सोचिरहेको थिएँ।
कता अस्ट्रेलिया?
अस्ट्रेलिया त होइन,
धेरै अस्ट्रेलिया जान्छ नि त अहिले, त्यही भएर।
युएईतिर। अनि त्यता उता जाने सोचेको थिएँ।
युएमा पनि राम्रो छ, एकदम राम्रो छ ब्युटिसियनहरूको।
अनि त्यसपछि बिचमा यत्तिकै ग्याप भयो,
ग्यापमा चाहिँ के गर्नुभयो त?
ग्यापमा बाहिर जब गरेको थिएँ।
ए, त्यतिको त बस्नु भएन।
अनि अहिले चाहिँ मैले एकाउन्टेन्टकै हो।
के जब गर्नुभयो? ए,
अनि अहिले चाहिँ पार्लर खोलेको 1 वर्ष भयो।
आफ्नो पार्लर खोल्नु भएको छ? कहाँ खोल्नु भएको छ?
यहीँ घरमै किर्तिपुरमै।
ए,
अनि अहिले चाहिँ अब जस पार्लर मात्र नखोलिकन यही लाइनमा लागेरै बाहिर बाहिर पनि गरेर चाहिँ के भन्ने
करियरलाई माथि उठाउने,
यसलाई अझै माथि
अझ अगाडि बढ्ने भन न।
अगाडि बढ्ने भने भइहाल्छ।
अगाडि बढ्ने, त्यो पार्लरमा मात्रै खोलेको त्यसमा मात्रै नबसी अब अरू अरू लाइन यही पार्लरमै लागेर अझ माथि भन्दा माथि पुग्ने सोच।
तिम्रो लागि त यो प्लेटफर्म धेरै राम्रो हो।
ट्रेनर हुने, हुने होइन,
हो
वर्कसपहरू गर्नु सकिन्छ, के गर्नु सकिन्छ, बाहिर पनि त गर्नु। अहिले त ब्युटिसियनहरूको एकदम राम्रो छ नि, दुबईतिर, हङकङ, दुबईमा राम्रो छ, अस्ट्रेलिया राम्रो छ।
लाख रुपियाँ महिनाको नर्मल कमाउँछ नि दुबईमा।
सर्दै जाऊ त।
ल, okay, thank you so much.
हुन्छ, thank you so much.
Question सोधिने हो लास्टमा।